BNP Media for unlimited entertainment and news.
जुत्ताभित्र लुकाएर सुन तस्करी गर्न खोज्ने चिनियाँ युवती त्रिभुवन अन्तराष्ट्रिय विमानस्थलमा पक्राउ परेकी छिन्। विमानस्थल स्थित भन्सार कार्यालयले 2 किलो सुनसहित चिनियाँ युवती हुकाओपुलाई शनिबार दिउँसो पक्राउ गरेको हो। एयर चाइनाको उडानबाट नेपाल आएकी उनीमाथि ह्यान्डब्याग चेकिङका क्रममा सुन बरामद भएको एयरपोर्टका प्रमुख भन्सार अधिकृत नारायण सापकोटाले बताए। जुत्ता खोल्दा पनि पत्ता नलागोस् भनेर उनले पैताला मुनि एक एक किलो सुनका बिस्कुट लुकाएकी थिइन्। तस्करीकै उद्देश्यले उनी नेपाल आएको भन्सारको आशंका छ। 2 साता अघि पनि एक चिनियाँ महिला 3 किलो सुनसहित विमानस्थलमा पक्राउ परेकी छिन्। त्यस्तै शुक्रबार 3 नेपाली युवकलाई पनि भन्सार कार्यालयले आधा किलो सुनसहित पक्राउ गरेको छ। पछिल्लो 9 महिनामा भन्सार कार्यालयले मात्र विमानस्थलमा 45 किलो सुन बरामद गरिसकेको छ।